सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार अनि सेवा ढोक छ। आज हेर्दा हेर्दै एक महिना बितिसकेछ। हामीहरू चुनावी दौडानमा घर दैलो कार्यक्रम गर्दै हिँड्दा लगायतका धेरै हामीले एकअर्कासँग बिताएका पलहरू, एकदमै जटिल सङ्घर्षपूर्ण दिनहरू, रातहरू, सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायो, जसरी एउटा सम्झना योग्य एउटा पलहरू बनायो, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँहरूलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु। धन्यवादको आज सिलसिला जारी नै रहन्छ, धैर्य गर्नुहोला। मैले यस चुनाव सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएकोमा निर्वाचन आयोगका टिमलाई मैले धन्यवाद भन्नै पर्छ भन्ने मलाई लाग्छ, किनभने यो चुनावमा कुनै पनि किसिमको घटना घटेन, एकअर्काप्रति गाली गलोच पनि भएन। हामीहरू एकअर्काको बाटो काट्दाखेरि पनि हामीले एकअर्कालाई हार्दिकताको साथ हामीले अङ्कमाल गर्दै उहाँहरूलाई हामीले हेलो गर्दै हिँड्यौँ। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण निर्वाचन आयोगका पदाधिकारीहरू, अग्रजहरूलाई धन्यवाद भन्न चाहन्छु र अन्य पार्टीका उम्मेदवारहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला जारी नै रहँदाखेरि मैले छुटाउनै नहुने कुराहरू भनेको यस चुनावी अभियानमा हामीसँग हिँडिरहँदाखेरि हामीलाई भोक लागेको बेलामा खाना खुवाउनेहरू, हामीलाई पानी प्यास लागेको बेलामा पानी पिउनेहरू, हामीलाई पटक पटक तपाईँको स्वास्थ्यको के छ भनेर सोधिराख्नु हाम्रो शुभचिन्तकहरू, हजुरहरू जस्तै माया गर्नुहुने, स्वागत गरिरहनुहुने हाम्रो शुभेच्छुकहरू, हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा यस चुनावी अभियानमा हामीलाई जुन तरिकाले साथ सहयोग दिनुभयो, जुन तरिकाले माया दिनुभयो, हामीलाई चोट लाग्दाखेरि पनि आथा हुने खालको एउटा हामीलाई महसुसै नहुने खालको एउटा वातावरण बनाइदिनु भयो। म त्यसका लागि तपाईँलाई फेरि पनि मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। यहाँबाट हामीहरू वडा वडामा हिँडिरहँदाखेरि जुन तरिकाले हाम्रो अग्रजहरू, पार्टीका अग्रजहरूले वडा वडामा गएर आफ्ना शुभेच्छुकहरूलाई एक एक मत सुरक्षित गर्ने काम गर्नुभयो, म त्यसका लागि हाम्रा पार्टीका अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला मैले जारी नै गरिरहँदाखेरि अलिकति धैर्यतापूर्वक सुनिदिनु होला, किनभने अलिकति लिस्ट लामो नै बनाएको छु। मैले विशेष गरेर धन्यवाद सम्पूर्ण युवा साथीहरूलाई र सम्पूर्ण अग्रजहरूलाई, अभिभावकहरूलाई पनि मैले गर्नै पर्छ भन्ने मलाई लाग्छ, किनभने यो तपाईँले जुन तरिकाको विश्वास देखाउनु भएको छ, जुन तरिकाको भरोसा गर्नुभएको छ, यस्तै विश्वास र भरोसा तपाईँले तपाईँहरूको प्रिय नेतालाई पनि गर्नुभएको थियो। अनि मलाई लाग्छ त्यो विश्वास र भरोसालाई उहाँले शिरमा जुन तरिकाले राखेर काम गर्नुभयो, जुन तरिकाले समृद्धतर्फ इलामको लागि काम गर्नुभयो, जुन तरिकाले सबै इलामेलीहरूको हितमा उहाँले काम गर्नुभयो, तपाईँहरूलाई मैले त्यसका लागि पनि धन्यवाद दिनै पर्छ। किनभने वडा वडामा हिँड्दाखेरि, तपाईँहरूसँग भेटघाट गर्दाखेरि मैले पल पलमा उहाँलाई सम्झिएँ। मैले उहाँसँग बिताएका पलहरू, उहाँसँग चुनावमा हिँडेका पलहरू मैले पल पल सम्झिएर मैले सधैँ भित्र मनमा भावुक भएर बस्ने खालको अवस्था थियो। म आज यहाँ उपस्थित भएर यहाँ मन्तव्य दिइरहँदाखेरि म बुवाको 1-1.5 वर्ष अगाडिको जुन चुनावी विजय सभा थियो, मलाई त्यसको झलझली याद आइरहेको छ। बुवा यहीँ उभिएर बोलिरहनु भएको थियो। त्यस पश्चात 7 महिनापछि श्रद्धाञ्जली सभामा म यहाँ उपस्थित भएर उहाँलाई सम्झिँदै रुँदै म बोलेको मलाई अझै पनि सम्झना छ। तर जुन तरिकाको हौसला तपाईँले प्रदान गर्नुभयो, जुन तरिकाले तपाईँले मनोबल बढाउने काम गर्नुभयो, जुन तरिकाले तपाईँले अहिले हामीप्रति विश्वास देखाइरहनु भएको छ, त्यो अतुलनीय छ। त्यसलाई मैले कहिले पनि बिर्सन सक्दिनँ, त्यसलाई हाम्रो परिवारले कहिले पनि बिर्सन सक्दैन। त्यही कारणले गर्दाखेरि फेरि पनि तपाईँलाई मनबाट धेरै धेरै धन्यवाद भन्न मन लाग्यो। धेरै धेरै धन्यवाद। म यो भन्दै उहाँलाई सम्झँदै उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न।